यो हेर्दै तपाईँलाई थाहा भइहाल्यो यो कहाँको, यो कुन बुकको हो भनेर। यो क्लास 10 म्याथ टेक्स्ट बुकको पेज नम्बर 76 को क्वाड्रेटिक इक्वेसन च्याप्टरबाट यो तपाईँको अगाडि म आज लिएर आएको छु। र जुन भिडियो तपाईँले आज हेर्दै हुनुहुन्छ कति इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ मैले तपाईँलाई भन्नु पर्दैन, हैन। र यो एजुकेसनल च्यानल भएपछि एभ्री भिडियो तपाईँको लागि इम्पोर्टेन्ट नै हुन्छ र एउटा इम्पोर्टेन्ट अर्को नन इम्पोर्टेन्ट त्यस्तो हुँदैन। र गएको भिडियोमा तपाईँले आजसम्म कुन चाहिँ कुरा सिक्नुभयो भन्दाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसन, त्यसको form of quadratic equation, nature of the root, अनि कसरी क्वाड्रेटिक इक्वेसनको रुटहरू निकाल्नु, कसरी क्वाड्रेटिक इक्वेसन फर्म गर्नु, त्यो सबै कुरा तपाईँले सिकिसक्नु भएको छ र अझै पनि तपाईँले सिक्दै जानुहुनेछ। तर आजको लेसन अलिकति भिन्दै प्रकारको छ र आजको लेसन चाहिँ हामीले जति पनि यो क्वाड्रेटिक इक्वेसनको विषयमा बुझेका छौँ त्यसलाई हाम्रो रियल लाइफमा त्यसलाई युटिलाइज गर्न पनि आज हामी सिक्नेछौँ। र यहाँनिर तपाईँले देख्नुहुँदैछ एक्सर्साइज 4.2 को क्वेसन नम्बर 3 मा तपाईँले देख्नुहुँदैछ find two numbers whose sum is 27 and product is 182। Can you say? तपाईँले भन्न सक्नुहुन्छ दुईटा नम्बर हामीले निकाल्न पर्यो। त्यो नम्बर चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ सम भनेको चाहिँ जोड्नु भनेको, जोड्दाखेरि चाहिँ तपाईँको 27 आउँछ अनि प्रोडक्ट is 182 भनेपछि प्रोडक्ट भन्नाले चाहिँ मल्टिप्लाई गरेर आउने नम्बर हो यो प्रोडक्ट is 182, बुझ्नुहुँदैछ है। र तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई सहयोग गर्नको लागि यहाँनिर क्वेसन जस्तोको त्यस्तै तपाईँको अगाडि सारेर राखिदिएको छु। Find the two numbers whose sum is 27 and product is 187। अनि अर्को पनि तपाईँको लागि यो क्वेसन चाहिँ तपाईँको लागि मैले क्रिएट गरेको र यो क्रिएट गरेको क्वेसन म तपाईँलाई सल्भ गरेर आज देखाउँदाखेरि तपाईँले यो माथिको मजाले गर्न सकिहाल्नुहुन्छ, तपाईँले आइडिया पाउनुहुनेछ। हुन्छ, म सुरु गरेँ ल। यहाँनिर यहाँ हेडिङमा तपाईँले देखिहाल्नुभयो है, क्लास 10 को math, class 10 math chapter 4 quadratic equation exercise 4.2 को पेज नम्बर 76। तपाईँकोमा आफ्नो बुक छ भने तपाईँले आफ्नो बुक खोल्न सक्नुहुन्छ। बुक खोलेर मसँगै तपाईँ जानुहोस्। क्वेसन नम्बर 3, यो वर्ड प्रब्लम भनेको चाहिँ हामीले क्वाड्रेटिक इक्वेसनलाई चाहिँ आफ्नो रियल लाइफमा चाहिँ हामीले युटिलाइज गर्न सिक्नु। र यहाँनिर क्वेसन पनि तपाईँले देखिहाल्नुभयो। यो question find the two numbers whose sum is 27 and product is 187। यो तपाईँ आफै गर्नुहोस्, किनभने यो बुकको क्वेसन हो अनि तपाईँले यो आफै जब सल्भ गर्नुहुन्छ नि तपाईँको एन्सर मिल्छ नि होइन, तपाईँलाई खुसी लाग्छ कि लाग्दैन, यो तपाईँले बुकमा एन्सर पाइहाल्नुहुन्छ। अनि यो चाहिँ म तपाईँलाई सल्भ गरेर देखाउनेछु, एक्ज्याक्टली सेम दुइटै एउटै खालको छ। अनि म तपाईँलाई मजाले यो पछाडिसम्म बुझाउनेछु। यो भिडियो तपाईँले स्किप नगरिकन तपाईँले हेर्नुहोला। अर्को कुरा, तपाईँले नयाँ फर्स्टचोटि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने यसलाई कमेन्ट अनि सब्सक्राइब गर्न पनि तपाईँले नभुल्नुहोला। यसले तपाईँको आफ्नो लाइफमा धेरै तपाईँलाई मद्दत पुर्याउनेछ। हुन्छ, म सुरु गरेँ हो कि हुन्छ, म यो क्वेसन सुरु गरिदिँदैछु। अनि फाइन्ड टु नम्बर्स भन्नाले चाहिँ अब हामीले सुरु गर्दाखेरि चाहिँ लेटदेखि हामी सुरु गर्छौँ होइन। यो सल्युसन भयो, लेट नम्बर बी एक्सबाट सुरु गर्नु पर्यो होइन, and other number be y। अब यो चाहिँ pair of linear equation two variable तपाईँले धेरै पढ्नु भएको छ, यसको धेरै लामो भिडियो छ, तपाईँले हेर्नुहोस्, त्यसमा तपाईँ पर्फेक्ट हुनुहुनेछ। र क्वाड्रेटिक इक्वेसनमा पनि तपाईँले यहाँनिर एक्स र वाइ देख्नुभयो, अरे कसरी भनेर तपाईँले सोच्नुहुन्छ, तर तपाईँलाई म यसमा एउटा आइडिया दिँदैछु। हुन्छ, यहाँनिर के लेखेको छ भने चाहिँ दुईवटा नम्बर हाम्रो आइहाल्यो, देख्नुहुँदैछ होइन। Find the two numbers whose sum is 30। Sum त्यो दुईवटा नम्बरको सम चाहिँ 30 अरे है। त्यसले गर्दाखेरि चाहिँ सम is 30, sum is 30 भनेर चाहिँ हामीलाई चाहिँ दिएको छ, हो किन भन्नुहोस् त, गिभन यो माथि क्वेसनमै दिएकै छ। अनि त्यसैलाई हामीले युज गर्नुपर्छ। सम भनेको चाहिँ जोड्नु, दुईवटा नम्बर जोड्नु, एउटा नम्बर एक्स छ, अर्को नम्बर कति छ वाइ छ, अनि जोड्दाखेरि चाहिँ 30 आउने अरे हो।
गर्दाखेरि यसलाई पनि पढ्दा हुन्छ, सम is 30 हो। यो सेन्टेन्सलाई चाहिँ एक्सप्रेसनमा कन्भर्ट गर्न यसरी सिक्नुपर्छ। यो तपाईँले क्लास 6को बुकमा पनि पाउनुहुन्छ, 7को बुकमा पनि पाउनुहुन्छ। अझै तपाईँले पाउनु भएन भने मसँग तपाईँले सोध्न सक्नुहुन्छ यसको विषयमा। अनि वर्डलाई अथवा या सेन्टेन्सलाई एक्सप्रेसिभ एल्जेब्रिक एक्सप्रेसनमा चाहिँ यसरी कन्भर्ट गर्न तपाईँले सिक्नुहोस्। र यो कन्भर्ट भयो। अब यसमा अदर नम्बर चाहिँ के छ भन्दाखेरि चाहिँ y equals to 30 minus x भयो। तपाईँले देख्नुभयो एउटा नम्बर x, अर्को नम्बर चाहिँ 30 माइनस x हुँदैछ होइन। अब सपोज म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ। दुईवटा नम्बर जोड्दाखेरि चाहिँ तपाईँको 10 आउँछ अरे। मैले नि तपाईँ आफै सोच्नु छ, यो चाहिँ मैले तपाईँलाई एउटा सोच्ने टिप्स दिएको है, अल्छी लाग्यो भने तपाईँले नसुन्नुहोस्। जस्तो एउटा नम्बर चाहिँ 6 अरे भनेपछि अर्को नम्बर कति हुन्छ? 4 हुन्छ होइन। त्यो 4 निकाल्नुको लागि त त्यो टोटल कति छ? 10 छ। 10मा 6 घटाइदिनुहोस्, 4 आउँछ। अन्त एक्सप्रेसन चाहिँ हाम्रो 10 माइनस 6 खालको हुन्छ। त्यही प्रकारले यो 30 माइनस एक्स भएको कारण चाहिँ त्यो एउटा नम्बर एक्स हो, अर्को नम्बर चाहिँ यो घटाएर चाहिँ बनिन्छ नि, देख्नुभयो। र आज तपाईँलाई आजको लेसन अलिकति लामो, अलिकति लेन्दी जस्तो तपाईँलाई लाग्थ्यो होला। अब तपाईँलाई छोटो मन पऱ्यो भने त रेडिमेड ठ्याक्कै गरेको हेर्दा पनि भइहाल्यो, कति सर्टेस्ट है। तर यो चाहिँ तपाईँले मजाले बुझ्न सकोस् भनेर आज फर्स्ट टाइम यो फर्स्ट वर्ड प्रब्लम भएको कारणले गर्दा तपाईँले राम्रोसँग बुझ्नुहोस्। अनि आउँदो वर्ड प्रब्लममा यति लामो तपाईँलाई एक्सप्लेन हुने छैन। ल अब यहाँनिर तपाईँले देख्नुहुँदैछ सम is 30, अनि अर्को चाहिँ प्रोडक्ट is है, त्यही नम्बरको प्रोडक्ट is 125। अब तपाईँले यहाँनिर हेर्नुहोस्, एन्ड प्रोडक्ट is 125, यो पनि हामीलाई दिएको छ। दिएकै कुरालाई हामीले युज गर्नु पऱ्यो। प्रोडक्ट भनेको चाहिँ एउटा नम्बर अर्कोसँग मल्टिप्लाई भएपछि मल्टिप्लाई गर्दाखेरि चाहिँ 125 आउँछ अरे। भनेपछि एउटा नम्बर भयो तपाईँको एक्स नै छ, अर्को नम्बर चाहिँ कति छ? 30 माइनस एक्स। अब तपाईँले कुरा सुन्ने बेला आएको छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ pair of linear equation on two भेरिएबलमा चाहिँ दुईवटा भेरिएबल हुन्छ, एउटा एक्स हुनुपर्छ अर्को वाइ हुनुपर्छ। तर क्वाड्रेटिक पोलिनोमियल या त क्वाड्रेटिक इक्वेसनमा चाहिँ भेरिएबल एउटै मात्रै हुन्छ, बिल्कुल एउटै मात्रै हुन्छ, अन्ली एक्स अथवा वाइ छ भने अल टर्म्समा वाइ मात्रै प्रेजेन्ट हुनु पर्यो। त्यसले गर्दाखेरि यहाँनिर एक्स के भएको छ, मतलब वाइ के भएको छ, यहाँनिर रिमुभ भइसकेको छ, अन्ली एक्स मात्रै छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ क्वाड्रेटिक इक्वेसनमा चाहिँ दुईवटा रुट्सले, दुईवटा नम्बर्सको पोलिनोमियलले चाहिँ क्वाड्रेटिक मल्टिप्लाई भएर बनिन्छ। अनि लिनियर इक्वेसन अन टु भेरिएबलमा चाहिँ प्राय जोडिएर इक्वेसन बनिन्छ र यहाँनिर मल्टिप्लाई गरेपछि तपाईँको क्वाड्रेटिक इक्वेसन फर्म भइहाल्छ। हुन्छ, कसरी होला भनेर तपाईँले अघि नै सोच्नु हुँदैछ होला। यो चाहिँ मोनोमियलले बाइनोमियललाई मल्टिप्लाई हुँदैछ। यो तपाईँले एल्जेब्राको विषयमा पुरा नलेज छ भनेर म आशा गर्छु, तपाईँ छ कि छैन। यदि तपाईँलाई अल्जेब्रा राम्रोसँग आउँदैन भनेदेखि मेरोमा एउटा बेसिक च्यानल पनि छ, तपाईँले यो बेसिक च्यानलको लागि मसँग तपाईँले कन्ट्याक्ट गर्नुहुनेछ। यो कन्ट्याक्ट अनि 732113943 र यो कन्ट्याक्टबाट तपाईँले मेरो बेसिक च्यानल छ, यो बेसिक च्यानलबाट तपाईँले सबै यो मल्टिप्लाई गर्ने अनि जोड्ने यो सबै तपाईँले पाउनुहुनेछ। यो तपाईँले आफ्नो सिक्रेटमा पनि तपाईँले सिक्न सक्नुहुनेछ। हुन्छ, x into 30 30x अनि अर्को त x into x x square plus into minus minus हुन्छ। राइट ह्यान्ड साइडमा छ हाम्रो 125। अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यो क्वाड्रेटिक इक्वेसन फर्म गर्दाखेरि चाहिँ राइट ह्यान्ड साइडको टोटली लेफ्ट ह्यान्ड साइडमा लिनु पऱ्यो, राइट ह्यान्ड साइडमा के गर्नु पऱ्यो, जिरो बनाउनु पऱ्यो। यो चाहिँ क्वाड्रेटिक इक्वेसन बनाउने मेथड हो। अनि अर्को कुरा यहाँ के पनि राख्नुपर्छ भन्दाखेरि चाहिँ याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ क्वाड्रेटिक पोलिनोमियलको चाहिँ कुन चाहिँ फर्ममा आउनु पऱ्यो, ax square plus bx plus c equals to 0 यो डिजाइनमा आउनु पऱ्यो। यो डिजाइनको लागि फर्स्ट एक्स स्क्वायर भएको टर्म चाहिँ फर्स्टमा राख्नुपर्छ, एक्स मात्रै भएको बिचमा राख्नुपर्छ अनि एक्स एब्सेन्ट भएको जुन चाहिँ भेल्यु छ त्यो चाहिँ लास्टमा राख्नु पऱ्यो। त्यसो हुँदाखेरि यसलाई हामीले यहाँनिर राख्नु पऱ्यो अनि यसलाई हामीले यहाँ राख्नु पऱ्यो बिचमा एक्स भएकोलाई राइट ह्यान्ड साइडको लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा 1 2 5, त्यो राइट ह्यान्ड साइडमा 0 भयो। किन 0 भयो भन्दाखेरि चाहिँ यहाँको नम्बर पनि यतै लेफ्ट ह्यान्ड साइडमा हामीले हटाइहाल्यो। हटाएपछि सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ यो जुन चाहिँ एक्स स्क्वायर छ नि, यो the terms containing the x to the power square भएको जुन चाहिँ टर्म छ त्यो टर्म्समा चाहिँ अगाडि ए को ठाउँमा चाहिँ तपाईँको माइनस छ भने चाहिँ यो क्वाड्रेटिक इक्वेसन हुँदैन। त्यसो हुँदाखेरि यो माइनस साइन हटाउनुको लागि चाहिँ अरू जम्मैको साइन चेन्ज गरिदिएपछि यसलाई पोजिटिभमा लेख्नु पाइहाल्छ। यो तपाईँले याद गर्नुहोस्। माइनस 30x अनि यो चाहिँ प्लस हुन्छ 1 2 5। तपाईँले यो इजी मेथड क्वाड्रेटिक इक्वेसन पनि फर्म भइहाल्यो। अब नम्बर कसरी निकाल्ने भन्ने विषय लिएर चाहिँ तपाईँले यो क्वाड्रेटिक इक्वेसनको रुट निकाल्न तपाईँले सिक्नुभएको छ, गएको लेसनमा सिक्नु भएको छ कि छैन? तपाईँले अगाडि भिडियो हेर्नु भएको छैन भने त तपाईँको लागि आज अलिकति नयाँ हुनसक्छ। अब तपाईँले यहाँनिर के हेर्नुहोस् भनेदेखि चाहिँ फ्याक्टराइज मेथडले पनि हामीले यसको रुट निकाल्न सक्छ, युजिङ क्वाड्रेटिक फर्मुला युज त्योबाट पनि हामीले निकाल्न सकिन्छ। र अर्को चाहिँ छ कम्प्लिटिङ the square method पनि छ, त्यो हामीले सिक्दैनौँ। हामीलाई सबैभन्दा सजिलो सुविस्ता चाहिँ हामीलाई युजिङ क्वाड्रेटिक फर्मुला हुन्छ है। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो इक्वेसनबाट हामीले एबिसी कति छ हैन, कन्स्ट्यान्ट भ्यालु कति छ, एमा छ तपाईँको 1, बीमा छ -30, सीमा छ तपाईँको 125 है। देख्नु भएन, एक्स स्क्वायरको सामनेमा एट्याच भएर बसेको नम्बर चाहिँ ए हुन्छ, एक्समा एट्याच भएको बी हुन्छ, अनि लास्टमा एक्स टु the power 0मा attach भएको चाहिँ सी हुन्छ। यो निकालेपछि हामी यसमा रुट कस्तो खालको छ, यसको नेचरलाई हामीले टेस्ट गरिहाल्छौँ। यसको नेचर टेस्ट गर्नको लागि कस्तो खालको रुट आउँछ भनेर टेस्ट गर्नको लागि चाहिँ हामी के युज गर्छौँ, डिस्क्रिमिनेन्ट युज गर्छौँ। डिस्क्रिमिनेन्टको डी, यसको भ्यालु कति छ, बी स्क्वायर माइनस 4ac ले हामीलाई बताउँछ। बी स्क्वायर भन्नाले हाम्रो बीमा कति छ नम्बर, -30 छ, त्यो हालिदिनु पर्यो। त्यहाँबाट 4 फर्मुलाकै भयो, एमा 1 छ, सीमा 125 छ हो। र अब यो कसरी टेस्ट गर्नु, यो तपाईँले गएको लेसनमा पनि सिक्नुभयो र आज पनि तपाईँले बाई the way तपाईँले सिक्दै जानुहुनेछ। 30मा स्क्वायर लाग्यो भने कति आउँछ, 900 आउँछ होइन, 3 3 जा 9, सिधै 900 आउँछ। अनि माइनस इन्टु माइनस प्लस भएर आउँछ, यो माइनस इन्टु माइनस प्लस भएर हुन्छ, किनभने यो 30 इन्टु 30 भएपछि 900 आउँछ। अनि यहाँनिर छ तपाईँको 4 5 जा 20, 4 2 जा 8, 9 10, 4 1 जा 4 5, देख्नु भएन। अब कति आउँछ, 900 माइनस 500 400 आयो हो। Therefore the equation has two distinct roots. हो कि भन्नु त, since d is greater than 0, किनभने यो 0 भन्दा चाहिँ ठुलो हो है, यो 400 त 0 भन्दा कता कता ठुलो हैन। र डिस्क्रिमिनेन्ट आयो हाम्रो 400, डिस्क्रिमिनेन्ट चाहिँ 0 भन्दा ठुलो छ भएपछि चाहिँ यो हाम्रो क्वाड्रेटिक इक्वेसनको चाहिँ टु डिस्टिङ्क्ट रुट भनेको दुईटा यस्तो खालको नम्बर छ, त्यो भिन्दै भिन्दै भेल्यु भएको हुन्छ है। र अब यो टेस्ट गर्नु कतिसम्म फाइदा छ तपाईँले अब मुनि सल्भ गर्दै जाँदा तपाईँले बुझिहाल्नुहुनेछ। अब हेरौँ है त, युजिङ क्वाड्रेटिक फर्मुला, तपाईँले क्वाड्रेटिक फर्मुला कति याद गर्नुभयो, b plus b square minus 4ac हैन बाई 2a। र अब हामीले अघि नै ए को भ्यालु बी को भ्यालु कति छ हामीले निकालिसक्यो हैन, माथि नै देख्नुहुँदैछ नि हैन, माथि नै कति छ a1 b minus 30 c, यो सबै हामीले निकालिसकेको छ। र यो बीमा चाहिँ हाम्रो कति छ माइनस 30 छ, देख्नु भएन, माइनस 30 छ, त्यही हामी हाल्छौँ यहाँनिर। त्यसलाई भन्छ सब्सटिट्युट गर्ने काम। माइनस, यो माइनस जुन चाहिँ साइन छ फर्मुलाको भयो, अनि बी चाहिँ नेगेटिभ जति जस्तो छ त्यस्तै हाल्नुपर्छ हामीले। यहाँनिर तपाईँ कन्फ्युज नहुनुहोस्, यो माइनस बी छ, माइनस बीको प्लेसमा बीको भ्यालु हाल्दाखेरि चाहिँ यो माइनस देखेर चाहिँ तपाईँले ए यहीँ रहेछ भनेर चाहिँ 30 मात्रै हाल्यो भने तपाईँको रङ हुन्छ। तपाईँले यहाँनिर इक्वेसनबाट तपाईँले जुन चाहिँ साइनसँगै बीको भ्यालु निस्क्यो नि त होइन, माइनस माइनससँग छ नि त, यो जस्तो छ त्यस्तै हाल्नुहोस् तपाईँले। मैले आज तपाईँलाई भनिदिएँ है, अब चाहिँ क्लियर भयो होला, त्यस्तै हालिदिएँ मैले। र यहाँ प्लस लगाइदिउँ, बी स्क्वायर माइनस 4ac चाहिँ सर्टकटमा डिस्क्रिमिनेन्ट भनेर डी लेखिदिँदा हुन्छ, बुझ्नुभयो है तपाईँले, डी लेखिदिँदा हुन्छ। अनि 2 एमा चाहिँ तपाईँको 1, अहिले तपाईँले हेरिहाल्नुभयो 1। अब अगाडि बढ्दैछौँ, माइनस इन्टु माइनस प्लस भएर यो 30 भइहाल्छ, प्लस। अब यो डी लेख्नुमा कति फाइदा रहेछ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर डीको भ्यालु चाहिँ कति आएको छ, डिस्क्रिमिनेन्टको भ्यालु तपाईँले देख्नुभयो नि अहिले भर्खर होइन, यी डीको फर्मुला यो हो, यसको प्लेसमा यो हालिदिँदा भयो। अनि यसको कति आएको छ, 400 आएको छ। डीको कति आएको छ, 400 आएको छ। सजिलो भयो। त्यसले गर्दा माथि यो जुन चाहिँ क्वाड्रेटिक इक्वेसनको जुन चाहिँ नेचर टेस्ट गर्ने जुन चाहिँ मेथड छ त्यसले हाम्रो टाइम वेस्ट हुँदैन, यसले हामीलाई मद्दतै गर्छ। यहाँ जुन चाहिँ नम्बर छ यो सल्भ बनाउनु त त्यति नै टाइम लाग्छ, अनि यो रेडिमेड हामी हाल्न सकिरहेको छौँ। यसमा 2 छ। अब तपाईँले देख्नुहुन्छ यहाँनिर 30 प्लस यहाँनिर कति छ नम्बर, 400 छ। 400को रुट कति आउँछ, 20 होला। 400को रुट 20, 20 इन्टु 20 400 नै आउँछ। त्यसले गर्दाखेरि 400को रुट 20 हो, तपाईँले देख्नुभयो होइन, बाई 2। अब कति आयो एक्सको भ्यालु, 50 by 2 x equals to 25 आयो। एउटा नम्बर अघि हामीले फर्स्टमै भनेको थियो होइन, एक्सको भ्यालु कति भनेर। यहाँनिर तपाईँले देख्नुहुन्छ यहाँनिर हामी सुरुमै let a number be x भनेको छ भने होइन, र एक्सको भ्यालु आइसकेको छ। अनि अर्को नम्बर चाहिँ वाइ भनेको छ, वाइको चाहिँ कसरी निस्किन्छ भनेको चाहिँ 30 माइनस एक्स गरेर पनि निस्किहाल्छ। Y equals to 30 minus x. Therefore other number है, अदर नम्बर चाहिँ वाइ थियो 30 माइनस एक्स। अब इजिली यो पनि निस्किहाल्छ, 30 माइनस 25 कति आयो, 5 आयो। त्यसले गर्दा two numbers are 25 and 5। यस्तो प्रकारले हामीले रिक्वायर्ड नम्बरहरू, सोधेको एन्सरको नम्बरहरू हामी निकाल्न सक्नेछौँ। हामीलाई के भनेको थियो, जोड्दाखेरि 30 आउने, मल्टिप्लाई गर्दा 125। जोड्दाखेरि तपाईँले हेरिहाल्नुहोस् यहाँनिर 25 र 5 30 आइहाल्यो, सम 30 भनेको त्यो। अनि प्रोडक्ट चाहिँ 125 भन्ने चाहिँ किन हेर्नुहोस् है, 5 5 25, 5 2 10, 11 12, 125। यसरी तपाईँले आफ्नो क्वेसन एन्सर चेक गर्न सक्नुहुन्छ, करेक्ट छ है, बुझ्नु भएन? ल हुन्छ, आजलाई धन्यवाद। अनि अर्को चाहिँ तपाईँले सल्भ गरेर मलाई बुझाउन तपाईँले नभुल्नु होला, नत्र भनेदेखि चाहिँ तपाईँले बिर्सिहाल्नुहुन्छ। अब तपाईँले यो नम्बर 1को तपाईँले सजिलै सक्नुहुनेछ। मैले जति तपाईँलाई यो एक्सप्लेन गर्ने त्यति लामो टाइमै तपाईँलाई लाग्दैन। Okay, bye, thank you for watching.